दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिक डायरीमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कञ्चन थापा। कार्यक्रम पब्लिक डायरीमा हामीले विभिन्न विषयसँग सम्बन्धित रहेर कुराकानी गर्दै आइरहेका छौँ। विभिन्न सङ्घ संस्थाले गरेका कामहरू यहाँहरू समक्ष हामीले राख्दै आइरहेका छौँ। आज पनि यहाँहरू समक्ष अर्को एउटा विषय लिएर उपस्थित भइसकेका छौँ। अहिले पोखरा अर्थात् गण्डकी प्रदेशमा चर्चा छ राइड सेयरिङलाई प्रतिबन्ध गर्ने भन्ने कुराहरू। अर्थात् एउटा राइड सेयरिङ भनेको एउटा प्रविधिमा आधारित यातायात हो, जसले नेपालमा विशेष गरी सहरी क्षेत्रका युवाहरूलाई रोजगार पनि दिएको छ भने यात्रुहरूलाई सहज पनि बनाएको छ र एउटा गन्तव्यमा पुर्याउनको लागि। र यो पछिल्लो समयमा यो सेवा चाहिँ विवादित बनेको पनि देखिन्छ हैन। ट्राफिक प्रहरीको कारवाही, यातायात व्यवसायीको चर्को विरोधको कारण राइडरहरू चाहिँ यति बेला आन्दोलनमा चाहिँ जाने कि भन्ने चेतावनी पनि हामीले सामाजिक सञ्जालहरूबाट चाहिँ देखिरहेका छौँ। अब यो के हो त? अर्थात् यो राइड सेयरिङको वर्तमान अवस्था के छ, चुनौती के छ र समाधानका सम्भावनाहरू चाहिँ के छ त भनेर हामीले यो छलफलका लागि स्टुडियोमा निम्ताएका छौँ राइडर्स नेपाल पोखराका संयोजक अनिल श्रेष्ठज्यू। आउनुहोस्, यो विषयमा अझ गहन रूपमा छलफलमा लागौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
अहिले यो समयमा व्यस्तता पनि देखिराखेको छ। यहाँहरू चाहिँ आफ्नो अधिकारको लडाइँमा हुनुहुन्छ, अर्थात् यो राइट सेयरिङ हामीले चाहिँ गर्न पाउनुपर्छ भनेर यहाँहरू चाहिँ त्यो लडाइँमा हुनुहुन्छ। अब त्यो बाटोमा जानुभन्दा अगाडि सबभन्दा पहिला चाहिँ म के सोध्न चाहेँ भने यो राइड सेयरिङ भन्नाले चाहिँ के बुझिन्छ, यसको प्रमुख उद्देश्य चाहिँ के हो त?
राइड सेयरिङ भन्नाले सार्वजनिक यातायातहरूको पहुँच नभएको अवस्थामा कोही आम सर्वसाधारणलाई छिटो छरितो सर्वसुलभ मूल्यमा अनलाइनको माध्यमबाट सीमित राइडरहरू बुक गरेर आफूले तय गरेको यात्रा चाहिँ गन्तव्यसम्म पुग्नको लागि एउटा एप्लिकेसनको थ्रुबाट यात्रा तय गर्न सक्ने अवस्था, यो सिस्टम चाहिँ राइड सेयरिङ हो। राइड सेयरिङ पछिल्लो समय आम पब्लिकको डिमान्डले गर्दा नै, आम पब्लिकलाई जब महसुस भयो हामीलाई राइड सेयरिङ आवश्यकता छ भन्ने महसुस भएर नै आज राइड सेयरिङ छ नेपालको अधिकांश सिटीहरूमा।
हजुर।
पछिल्लो समय पोखराको केसमा हेर्ने भने राइड सेयरिङ व्यवस्था आउँदै गर्दाखेरि हामीलाई चुनौतीहरू पनि त्यत्तिकै छन्। यातायात व्यवसायहरूको आन्दोलन, हडताल, ट्याक्सी व्यवसाय समितिहरूको अवरोध, बाधा अडचन, थुप्रै ती बाधा अडचनहरू, अब्सट्याकलहरू झेलेर हामीले एउटा राइड सेयरिङको व्यवस्थालाई नियमन गरौँ, कार्यविधि ल्याउँ भनेर गण्डकी प्रदेश सरकारले जेठ 1 गते आफ्नो राजपत्रमा गण्डकी प्रदेश राइड सेयरिङ कार्यविधि नियमावली प्रकाशित गरेको थियो। अहिले हामी यही व्यवस्थापनको चुनौती छ हामीसँग, यतैतिर अलिकति व्यस्त व्यस्त, हजुर, व्यस्त व्यस्त।
लागिरहनु भएको छ यहाँ चाहिँ त्यो पाटोतिर चाहिँ व्यस्त हुनुभएको छ। केही समय अगाडि अनिल श्रेष्ठलाई एउटा फरक पाटोमा चाहिँ देखिएको थियो र त्यसपछि अनिल श्रेष्ठको बाटो चाहिँ यात्रा चाहिँ मोडिएको देखियो। अर्थात् यहाँले चाहिँ होइन राइडर्स नेपाल पोखराको संयोजक भएर चाहिँ काम गरिरहनु भएको छ। अब यसको आवश्यकता थोरै यसको पृष्ठभूमि इतिहास चाहिँ मलाई केलाउन मन लाग्यो। यो पोखरामा यसको आवश्यकता किन देख्नुभयो? किनभने पोखरा भनेको त सानो एउटा चाहिँ भ्याली भनेर चाहिँ भनिन्छ होइन, र चाहिँ यहाँले त्यो आवश्यकता महसुस चाहिँ कसरी गर्नुभयो?
पोखरामा विगतका 5-7 वर्षपछि यता हामी आफै कहिलेकाहीँ, म आफै यो पोखरामा यात्रा गर्दै गर्दाखेरि, यो पोखरामा भिज्दै गर्दाखेरि मेरो यात्राको क्रममा मसँग कहिलेकाहीँ आफ्नै सवारी साधन नभएको अवस्था, सार्वजनिक यातायात चढ्दै गर्दाखेरिको अवस्थामा भिडभाड, छिटो छरितो पुग्नुपर्ने ठाउँमा आफ्नो गन्तव्य तय गर्न नसक्ने अवस्था हुँदै गर्दाखेरि नेपालमा काठमाडौँ सिटीमा चाहिँ अलिकति पहिले नै राइड सेयरिङ कल्चर स्टार्ट भइसकेको थियो। व्यवस्थित नियमन नभइसकेको अवस्थामा पनि राइड सेयरिङ, इनड्राइभ पठाओ जस्तो एप्लिकेसनहरूको थ्रुबाट राइड सेयर गर्ने अवस्था भइसकेको थियो काठमाडौँमा। पोखरामा पनि फाटाफुट्टा अनलाइनमा एप्लिकेसनहरूको प्रमोसन देखेपछि पोखरामा पनि केही यात्रुहरूले, केही राइडरहरूले आफैले स्वचालित रूपमा एप्लिकेसनहरू चलाएको देखेँ। अनि आफूलाई पनि महसुस भयो छिटो छरितो अवस्थामा पुग्न, आफ्नो गन्तव्य पुग्न सक्ने अवस्था, तय गर्न सक्ने अवस्था हुँदै जाँदाखेरि पछिल्लो समय यो अवस्थामा आइपुग्दै गर्दाखेरि हिजो पनि देखेको थियो हामीले, राइड सेयरिङ आम पब्लिकलाई चाहिँ एउटा जति बेला महसुस भयो, हामीलाई जसरी महसुस भएको थियो आम पब्लिकलाई पनि त्यसरी नै महसुस हुँदै गर्दाखेरि पछिल्लो समय थुप्रै एप्लिकेसनहरू आए, राइडरहरू थपिए, 1 2 3 हुँदै गर्दाखेरि राइडरहरू धेरै थपिए, अधिकांश पब्लिकहरूलाई थाहा भयो हुन गयो राइड सेयरिङ भनेको यो रहेछ, यसरी राइड सेयर गरेर पनि आफ्नो गन्तव्य तय गर्न सकिने अवस्था रहेछ पोखरामा भन्ने कुरा जब आम पब्लिकलाई थाहा हुँदै गयो त्यसरी नै पब्लिक, प्यासेन्जर, राइडरहरू बढ्दै गए। एक समयमा आएर एउटा अर्को छुट्टै महसुस भयो, यो राइड सेयरिङ के हो, एप्लिकेसनहरू के हुन्, यो भित्रका अब्सट्याकलहरू के के छन्, यसका भोलिका सम्भावनाहरू के के छन्, चुनौतीहरू के के छन् भनेर why not research गरौँ न भन्ने अवस्थाले रिसर्चमा हाम फालेँ म। रिसर्च गर्दै गर्दाखेरि कहिले राइडर बनेर हिँडेँ, कहिले प्यासेन्जर बनेर हिँडेँ, कहिले नै ट्याक्सी चालकहरूसँग ट्याक्सीमा यात्रा तय गरेँ, कहिले सार्वजनिक यातायातहरू चढेर हिँडेँ। ती कुराहरूले एउटा महसुस गरायो कि पोखरामा अब राइडरहरूलाई नेतृत्वको खाँचो छ। आम ती राइडरहरूले जो जति राइडरहरू पहिलेको अवस्थामा 1 2 3 गर्दै 5-7 जनाबाट सुरु भएको राइडरहरूले हामीलाई नेतृत्वको खाँचो छ भन्ने अवस्था आइपुग्न जाँदाखेरि why not यसलाई व्यवस्थित गरेर लैजाउँ, रिसर्च गरेर जाउँ, यसको चुनौतीको पाटोहरू केलाउँ भनेर व्यवस्थापनको खाँचो देखेर अहिले म हाल यो राइडर्स नेपाल पोखराको संयोजकको हैसियतले यहाँ छु।
पोखरामा चाहिँ यो राइडरहरूको अर्थात् राइडर सेयरिङको अवस्था चाहिँ कस्तो छ अनि कतिको सक्रिय छन् त उनीहरू यहाँ?
अहिले पछिल्लो समयमा हामीसँग अधिकांश सक्रिय राइडरहरू धेरै हुनुहुन्छ, केही जेन्युन राइडरहरू हुनुहुन्छ। तितो यथार्थ हो, हामी सत्य नै बोल्छौँ। हामीले अहिले राइडरहरूलाई चाहिँ अधिकांश राइडरहरूलाई के भनेको छौँ, अधिकांश राइडरहरू जेन्युन हुनुहुन्छ, तर यो पछिल्लो समय अलिकति मार्केटमा एकदमै धेरै अफवाह फैलियो, राइडरहरूले लुटे, बढी पैसा शुल्क, बढी शुल्क लिए भन्ने अवस्थाको गुनासोहरू बढी सुन्नमा आयो। हामीले ती गुनासोहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर केही हामी आन्तरिक छलफल पनि गऱ्यौँ। यो बन्दको प्रभावमा, यातायात व्यवसायहरूको आन्दोलन हडतालको प्रभावमा आम पब्लिकहरू, आम सर्वसाधारणहरू आफै एउटा मारमा परिरहेको अवस्थामा राइडरहरूले बढी शुल्क लिएर मारमा पार्नुभयो भन्ने बढी गुनासो सुनेपछि हामीले त्यसलाई पनि अलिकति व्यवस्थापन गर्नको लागि अलिकति जमर्को गऱ्यौँ। यो अवस्था कसरी सिर्जना भयो भन्दा यातायात व्यवसायहरू नै स्वयं आफै बाइक लिएर, इभन उहाँहरूसँग मोबाइलमा एप्लिकेसन नभएको अवस्थामा पनि ट्याक्सी चालकहरू आफै फिल्डमा उत्रिएर राइड सेयरिङ व्यवस्थालाई बदनाम गर्ने उद्देश्यसहित आउनुभयो। हामीले जहाँसम्म लाग्छ हामीले यो अपरेसनमा अधिकांश नयाँ राइडरहरू त्यसरी समातिएको पनि थियो, जोसँग एप्लिकेसन पनि थिएन कतिपय राइडरहरूसँग। हामी आम पब्लिकलाई यो पनि भन्न चाहन्छौँ, अहिले यहीँबाट भन्न चाहन्छौँ कि सकभर तपाईँहरूले अफलाइन नचढ्नुहोस्। अफलाइन चढ्दै गर्दाखेरि न तपाईँ सुरक्षित हुनुहुन्छ न राइडर सुरक्षित छ। त्यो भएर यहाँबाटै आह्वान गर्न चाहन्छौँ, सकभर राइड सेयरिङ गर्दै हुनुहुन्छ भने तपाईँ अनलाइनमा एप्लिकेसनको थ्रुबाट राइड सेयरिङ गर्नुहोस्। कम्तीमा तपाईँलाई थाहा हुन्छ कि कुन राइडरले मलाई बोकिरहेको छ, एप्लिकेसनमा उसको डाटा चाहिँ एक्सेस सबै हुन्छ। त्यो भएर भोलि तपाईँलाई भइपरि आएको खण्डमा चाहिँ तपाईँले सम्बन्धित एप्लिकेसन वा सम्बन्धित कम्पनीसँग कोअर्डिनेसन गर्न सक्नुहुन्छ, प्रशासनिक तौरबाट जान सक्नुहुन्छ। त्यो भएर सम्पूर्ण आम सर्वसाधारणहरूलाई चाहिँ हामी अनलाइनमा चढ्नको लागि आह्वान गर्छौँ, अफलाइनहरू सकभर युज नगरिदिनुहोस्। बढी शुल्क लिएको केसमा तपाईँले आफूले क्यालकुलेसन गर्नुहोस्, कतिको कुन चाहिँ राइडर जेन्युन हो, कुन चाहिँ राइडर जेन्युन होइन, आफैले फिल्टर गर्न सक्नुहुन्छ तपाईँले।
यहाँले चाहिँ आह्वान त गर्नुभयो आम पब्लिकलाई तपाईँहरूले चाहिँ अनलाइन बुक गरेर चाहिँ चढ्नु भनेर। अब कस्तो हुन्छ भने अनलाइन बुक गर्नका लागि सबैजना यात्रुहरू त्यो एउटा चाहिँ एक्सेसमा हुन्छन् भन्ने पनि छैन, अर्थात् त्यो एउटा भूमिकामा उनीहरू हुन सक्छन् या चाहिँ सबैजनासँग त्यो खालको मोबाइल या चाहिँ इन्टरनेटका कुराहरू या त्यो गर्न जान्ने, बुक गर्न जान्ने कुराहरूको पनि आउँछ। र अर्को एउटा कुरा चाहिँ मलाई जोड्न मन लागेको, जस्तै काठमाडौँमा या चाहिँ देखियो भने चाहिँ मोबाइल स्कुटर या चाहिँ आफ्नो भेहिकलमा अगाडिपट्टि एउटा मोबाइलको एप्लिकेसन राख्ने स्ट्यान्ड देखिन्छ।
हजुर,
त्यो चाहिँ या चाहिँ होइन त्यो इनड्राइभ हो या चाहिँ राइडर सेयरिङ हो भन्ने चाहिँ थाहा हुन्छ। पोखरामा त्यो देख्ने अवस्था चाहिँ त्यो देखिएको छैन, त्यो अवस्था चाहिँ छैन। नत्र भने त्यही व्यक्तिलाई सम्पर्क गर्न सकिन्थ्यो, अर्थात् ठाउँमा गएर त्यो राइडर हो भनेर थाहा हुन्थ्यो नि त। तर त्यो चाहिँ हुन सकेन पोखरामा। त्यसको लागि चाहिँ यहाँहरूले चाहिँ के अपनाउनु भएको छ त?
यो अहिले हालसम्मको लागि चाहिँ खास त वास्तवमा म यसरी क्लियर पार्न चाहन्छु कि राइड सेयरिङ देखेर यो राइडर हो भनेर पत्ता लगाएर राइड गर्ने अवस्थाको सिस्टम हुँदै होइन। पहिलो कुरा त यो बिल्कुलै अनलाइनको थ्रुबाट, अनलाइनमा एप्लिकेसनबाट कुनै एउटा राइडरलाई बुक गरेर आफ्नो निश्चित गन्तव्य तय गर्ने सिस्टम हो। पछिल्लो समय देशमा हुन त यो माग पनि हो। पछिल्लो समय हजुरले भने जस्तै सबैसँग इन्टरनेटको एक्सेस नहोला, सबैसँग त्यो प्रकारको मोबाइलको एक्सेस नहोला, कतिले मोबाइलमा स्ट्यान्ड राखेकै भरमा यो राइडर हो, यो इनड्राइभ पठाओ हो भनेर चढ्नु भएको अवस्था छ पछिल्लो समय। पोखरामा अझै पनि त्यो छैन, त्यो सिस्टम छैन, कुनै साइन छैन। हामीले यसैलाई व्यवस्थापन गरेर लैजाउँ, यिनै चुनौतीहरूलाई व्यवस्थापन गरेर लैजाउँ नै भनेर अहिले पछिल्लो समय गण्डकी प्रदेश सरकारसँग समन्वय गरेर हाम्रो एउटा सङ्घर्षले एउटा गण्डकी प्रदेश राइड सेयरिङ कार्यविधि नियमावली पारित गरेका थियौँ। अहिलेसम्म हालसम्म नियमनमा थिएन। अब सरकारी तौरबाट नियमन हुँदै गर्दाखेरि भोलि साइनका कुराहरू होलान्, कसरी चिन्ने, राइडरलाई कसरी चिन्ने भन्ने कुराहरू होलान्, यी सबै कुराहरू समावेश छन् यो अहिलेको कार्यविधिमा। यो कुरा आम पब्लिकले पनि बुझ्नु जरुरत छ र आम यातायात व्यवसायी साथीहरू, ट्याक्सी व्यवसाय समितिका साथीहरूले पनि बुझ्न जरुरत छ। अधिकांशको गुनासो यही नै छ, कसरी चिन्ने, के गरेर चिन्ने, निश्चित सिस्टम हुन्छ, निश्चित नियमावली छ अहिलेको कार्यविधिभित्र। हालसम्म कुनै सरकारी तौरबाट नियमन नभएकै हुँदाखेरि नै यो भद्रगोल र यो अवस्था आएको हो। हामीले त्यसैलाई व्यवस्थित गरेर लैजाउँ भनेर नै अहिले कार्यविधि ल्याएका थियौँ, तर विडम्बना अहिले कार्यविधि केही समयको लागि होल्डमा छ।
पक्कै पनि त्यो कार्यविधि यहाँहरूले चाहिँ होइन त्यही हिसाबले चाहिँ यहाँहरूको यात्रा अगाडि तय पक्कै पनि होला। यो कस्तो हुन्छ भने अहिले के पनि सुनिन्छ भने यो राइड सेयरिङले बेरोजगार युवाहरूलाई चाहिँ रोजगारी दिएको छ होइन भनेर चाहिँ सुनिन्छ, कि यो वास्तविकता हो त?
अवश्य नै देशमा देशैको कन्डिसन हेर्ने हो भने अहिले लाखौँ युवाहरू बेरोजगार छन्। सरकारले एउटा रोजगार सिर्जना गर्न सकेको छैन। हामी आफैले एक टाइपको यो टेक्नोलोजीलाई पछ्याएर विश्वले पछ्याउँदै गरेको ट्रेन्ड हो यो। विश्वका अधिकांश देशहरूमा राइड सेयरिङ व्यवस्थित छन्, एउटा कल्चर नै बसेको छ। हामीले पनि त्यही सोच्यौँ, नेपालमा पनि why not एउटा राइड सेयरिङलाई स्थापित गरौँ र राइड सेयरिङ एउटा कल्चर यस्तो स्थापित होस् जुन व्यवस्थित पनि होस् भनेर एउटा राइड सेयरिङ कल्चर स्थापित गरेका थियौँ। लाखौँ युवाहरूले रोजगारीको अवसर पाउनु भएको छ, लाखौँ युवा बेरोजगार युवाहरूले रोजीरोटी पाउनु भएको छ, कतिको घरै जीविकोपार्जन चलिरहेको छ, घर परिवार चलाउनु भएको छ। हजारौँ स्कुलका स्टुडेन्ट साथीभाइहरू आफ्नो स्कुलको फी कलेक्ट गर्नलाई सफल हुनुभएको छ, आफ्नो स्कुल कलेजको फी तिर्दै हुनुहुन्छ, कतै जागिरै गरेर पनि आफूलाई अपुग भएको इन्कम चाहिँ यताबाट रिकभर गर्दै हुनुहुन्छ, राइड गरेर रिकभर गरिराख्नु भएको छ। आफ्नो घर परिवार चलाउनलाई आफ्नै देशमा बसेर आफ्नै घर परिवारसँग बसेर सामान्य आम्दानी गरेर आफ्नो घर परिवार चलिरहेको छ। यो हामीलाई गर्वको कुरा पनि हो। हामी आफैले सिर्जना गरेको एउटा माहौल थियो। विडम्बनाको कुरा यो माहौल सरकारले चाहिँ सिन्डिकेटधारीहरूको पक्षमा, एउटा सिन्डिकेटधारीहरूको फेभरमा अहिले हाम्रो कार्यविधि होल्ड गर्नु चाहिँ हामीलाई विडम्बनाको कुरो यसै अर्थमा पनि।
पोखरामा चाहिँ कतिजना छन् यो राइड सेयरिङ गर्नेहरू?
पोखरामा आधिकारिक एकिन डाटा त हामीसँग हुँदैन, किनकि हामी कुनै एप्लिकेसनको थ्रुबाट पनि होइन, बिल्कुलै एउटा राइडरहरूको प्रतिनिधित्व गरेर राइडरहरूको संयोजक भएको नाताले थोरै हामीहरूको रिसर्चले चाहिँ हामीलाई केही समय अगाडिको माहौलमा चाहिँ हामीसँग 4500-5000 जना राइडरहरू रजिस्टर भएको हुनुहुन्थ्यो। रजिस्टर मात्रै भएको त धेरै नै हुनुहुन्छ, 10-12 जना के 12,000 नै हुनुहुन्छ। तर जेन्युनली रनिङ हुने राइडरहरू चाहिँ 4500-5000को हाराहारीमा हुनुहुन्थ्यो। तर पछिल्लो समय यो यातायात व्यवसायहरूको आन्दोलन बन्द हडतालले गर्दाखेरि जो अहिलेसम्म राइडको नलेज नभएको, राइड नगर्नुभएको यातायात व्यवसायीहरू वा ट्याक्सी व्यवसायका साथीहरू नै आफूले नै जोसँग इभन एप्लिकेसन पनि छैन, मोबाइल पनि छैन, त्यस्तो साथीहरूले हामीलाई तलै पार्नको लागि, भ्रम फैलाउनको लागि, अफवाह फैलाउनको लागि आफै नै राइडर बनेर मार्केटमा उत्रिनु भयो। जति बेला हामीसँग राइडरको सङ्ख्या 12,000 प्लस नै थियो यो बन्दको माहौलमा।
भनिसकेपछि जुन चाहिँ यो यातायात व्यवसायीहरूले बन्दको बेलामा राइड सेयरिङ गर्नेहरूले चाहिँ यात्रुहरूलाई गन्तव्यमा पुर्याए तर चर्को शुल्क लिए, मूल्य लिए भन्ने कुरा चाहिँ यो चाहिँ अफवाह भन्नुहुन्छ?
हजुर, केही हदसम्म हामी पानीमाथिको ओभानो बन्दैनौँ। हाम्रो राइडरहरूलाई गाइडनेस पनि कम भएको छ, सबैलाई हाम्रो गाइडनेस एक्सेस पुगिरहेको छैन। अर्को एउटा कुरा, हामीसँग भएकै राइडरहरू पनि हामी सबैजनाको एक्सेस हामीसँग छैन। यो हुँदै गर्दाखेरि हामीभित्रै पनि केही त्यस्तो अमर्यादित किसिमको राइडरहरू पनि हुनुहुन्छ, हामी यो स्वीकार्छौँ। तर अधिकांश जुन मार्केटमा अफवाह फैलियो, बजारमा अफवाह फैलियो, यो चाहिँ हामी जे जो नियोजित नै हो, यो चाहिँ नियोजित नै हो।
नियोजित हो भन्नुहुन्छ?
हामी आफैले पनि अपरेसन गरेका थियौँ यो विषयमा। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालयको समन्वयमा हामीले एउटा अपरेसन गरेको थियौँ। अधिकांश त्यो राइडरहरूमा हामीले पाएको कुरा भनेको अधिकांश नयाँ हुनुहुन्थ्यो, जो यहाँभन्दा अगाडि राइड नगर्नुभएको, र यही बन्दको अवस्थामा मात्रै, यो बन्द हडतालको बेलामा मात्रै उहाँहरू मार्केटमा निक्लिनु भएको राइडरहरू पाएपछि हामी यस अर्थले पनि उहाँहरूलाई सुनियोजित हो भन्न चाहन्छौँ, सुनियोजित हो नै भन्छु।
के फरक छ त राइडर सेयरिङ र अन्य यातायातमा फरक चाहिँ के छ त?
राइड सेयरिङ र अन्य यातायातमा हर कोहीलाई सार्वजनिक यातायातहरूको पहुँच छैन। सार्वजनिक यातायातहरू साना चोक गल्लीहरूमा एक्सेस राख्दैन, तर राइड सेयरिङ मात्र यस्तो एक्सेस छ पब्लिकको लागि, जो आफ्नै घरैबाट, आफ्नो घर आँगनबाटै आफूले तय गरेको यात्रा चाहिँ गन्तव्यसम्म चाहिँ पुग्न सक्नुहुन्छ।
अब यो यहाँहरूको चाहिँ यातायात व्यवसायी बीच र राइड सेयरिङ बीच चाहिँ एउटा द्वन्द्व चलिरहेको थियो।
हजुर
केही समय अगाडि यातायात व्यवसायीले हडताल गरेर
हजुर।
भनौँ न उनीहरूले चाहिँ आफ्ना यातायातहरू चाहिँ बन्द पनि गरेका थिए। यो कुरा उठाइरहँदाखेरि यहाँहरूले चाहिँ जुन चाहिँ त्यति बेला यात्रुहरूलाई गन्तव्यमा पुर्याउने कुराहरू पनि आए, चर्का मूल्यका कुराहरू पनि आए होइन? के हो त यो द्वन्द्व किन चर्किएको जस्तो लाग्छ?
यो विषयमा, द्वन्द्वको विषयमा यो लामो समयको टसल हो, लामो समयको द्वन्द्व हो। उहाँहरूले म अहिलेसम्म पनि बुझ्न सकिरहेको छैन। यातायात व्यवसायी साथीहरूलाई र ट्याक्सी व्यवसायी साथीहरूलाई राइड सेयरिङ भन्ने बित्तिकै यति धेरै एलर्जी किन हुन्छ अहिलेसम्म बुझ्न सकिरहेको छैन। या त उहाँहरूले बुझ्न खोज्नु भएन या त बुझ्नै चाहनु भएन। यातायात व्यवसायीहरूले राइड सेयरिङले हामीलाई मार पर्यो भन्ने अर्थले लिनुहुन्छ। कोही सार्वजनिक यातायात चढ्दै गर्नुभएको तपाईँहरूको हाम्रो सबैको सर्वसाधारणहरू सकभर राइड सेयरिङ गर्नु हुँदैन। जो जसलाई आवश्यकता छ, राइड सेयरिङको आवश्यकता छ, उहाँहरूले मात्रै युज गर्ने हो। अर्को अर्थले ठुलो भोल्युममा, ठुलो सङ्ख्यामा, 5-7 जनाको सङ्ख्यामा रहनुभएको सर्वसाधारण प्यासेन्जरहरू कहिले पनि बाइक टु व्हिलर युज गर्नुहुन्न। अभियसली कि सार्वजनिक यातायात युज गर्नुहुन्छ कि ट्याक्सी फोर व्हिलर नै युज गर्नुहुन्छ। उहाँहरूले कुन अर्थले, हुन त हामी यस अर्थले पनि उहाँ स्वाभाविक मान्छौँ कि उहाँहरूको हालसम्मको लुटको एउटा लुट धन्दा थियो जसलाई हामी सिन्डिकेट भन्छौँ। उहाँहरूको सिन्डिकेट मौलाउन पाएको छैन अहिले पछिल्लो समय, उहाँहरूको लुटतन्त्र मौलाउन पाएको छैन। त्यो लुटतन्त्र र त्यो सिन्डिकेटमाथि केही चिज हाबी हुँदैछ भने आज राइड सेयरिङ हाबी हुँदैछ, पब्लिकको माग हाबी हुँदैछ। यस अर्थले पनि उहाँहरूसँगको टसल चाहिँ हाम्रो लामो छ। हामी यदि बुझ्न खोज्नुहुन्छ र बुझ्न चाहनुहुन्छ भने हामी बुझाउन सक्छौँ तपाईँहरूलाई। राइड सेयरिङले सार्वजनिक यातायात र ट्याक्सी व्यवसाय समिति वा अन्य यातायात व्यवसाय समितिहरूलाई असर पर्दैन भनेर यदि बुझ्न चाहनुहुन्छ भने हामी बुझाउन सक्छौँ, बुझाउन चाहन्छौँ।
यातायात व्यवसायीहरूले यहाँहरूलाई चाहिँ अवैध हो भनेर चाहिँ भनिरहनु भएको छ, यहाँहरूको सेवालाई, यहाँहरूको कामलाई या चाहिँ राइड सेयरिङलाई होइन? यसको जवाफमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
राइड सेयरिङ एप अवैध होइन, पब्लिकको माग हो। हुन त कानुनगत रूपमा विधानमा लेखिएको छैन र पनि कुनै पनि कानुनहरू आवश्यकता महसुस भएपछि मात्रै क्रिएट हुन्छन् होला। हिजोसम्मको अवस्थामा उहाँहरूले इलिगल हो, अवैध हो भन्दै गर्दाखेरि आज हामीले अहिले पछिल्लो समय त हामीले वैधानिक बनाएरै लान खोजिएको, विधान बनाएर, नीति नियम बनाएर, नियमावली बनाएर यसलाई व्यवस्थापन पनि गर्छौँ, नियमन पनि गर्छौँ भनेर नियम बनाउँदै गर्दाखेरि चाहिँ आज फेरि के को आपत्ति? हिजोको केससम्म चाहिँ तत्कालीन अवस्थामा, त्यति बेलाको अवस्थामा इलिगल भन्न उहाँहरूले भन्दाखेरि हामीले एक्सेप्ट गर्न सक्थ्यौँ, इलिगल हो तर यसलाई कानुनको आवश्यकता छ भन्ने महसुस हुन्थ्यो। तर आज कानुनको आवश्यकता महसुस भएपछि हामीले एउटा कार्यविधि तय गऱ्यौँ, कार्यविधि निर्माण गऱ्यौँ र त्यो नियमावलीमा टेकेर हामी व्यवस्थापन गर्छौँ, नियमन गर्छौँ भनेर जाँदै गर्दाखेरि चाहिँ अहिले पछिल्लो समय चाहिँ उहाँहरूलाई के को आपत्ति, यो कुरा चाहिँ बुझ्न सकिरहेको छैन हामीले।
यो पनि त हुनसक्छ नि त यातायात व्यवसायीहरूलाई अब आफ्नो व्यवसायमा चाहिँ राइड सेयरिङले गर्दाखेरि चाहिँ धक्का लाग्यो, धक्काको महसुस भयो भन्ने पनि त हुनसक्छ नि त।
यो एउटा बिल्कुल एउटा आम सर्वसाधारणलाई पार्नुभएको भ्रम मात्र हो। हामीले खोजेको एउटा स्वच्छ प्रतिस्पर्धाको बजार हो। स्वच्छ प्रतिस्पर्धाको बजारमा आउनुहोस्, स्वच्छ तरिकाले प्रतिस्पर्धा गरौँ। यहाँ कसैले गर्न पाइने कसैले गर्न नपाइने भन्ने छैन। देशको कानुनले सबैलाई समान व्यवहार गरेको छ। हामी स्वच्छ प्रतिस्पर्धाको बजारमा उत्रिँदै गर्दाखेरि होला स्वाभाविक रूपमा सामान्यतया केही पर्सेन्टले उहाँहरूको व्यवसायमा थोरै ह्रास आयो होला, तर स्वच्छ प्रतिस्पर्धाको बजारमा अरूले व्यापार गर्न पाउने कि नपाउने, अरूहरूले कम्पिटिसन गर्न पाउने कि नपाउने, यो कुराले नै अर्थ राख्छ। उहाँहरूलाई लागेको कुरा त्यही नै हो। तर उहाँहरूले यो पनि बुझ्न जरुरत छ कि राइड सेयरिङले त्यति ठुलो धक्का उहाँहरूलाई, उहाँहरूले सोचे जस्तै र उहाँहरूले भ्रम फैलाए जस्तै ठुलो धक्का चाहिँ पक्कै पनि परेको छैन जस्तो फिल हुन्छ हामीलाई चाहिँ।
अनि यहाँले त सहकार्य पनि त गर्न सक्नुहुन्थ्यो नि त उहाँहरूसँग।
अभियसली हामी पनि चाहन्छौँ, यातायात व्यवसायी साथीहरूलाई अहिले पनि आह्वान गर्छौँ, आम ट्याक्सी चालक मजदुर साथीहरूलाई हामी अहिले पनि आह्वान गर्न चाहन्छौँ, आउनुहोस्, यो अहिलेको कार्यविधिलाई सँगै समन्वय गरेर कार्यान्वयनमा लैजाउँ, सहकार्य गरेर जाउँ।
यसले न तपाईँलाई घाटा छ न हामीलाई घाटा छ। स्वच्छ प्रतिस्पर्धाको बजारमा सबैले गरेर खान पाउनुपर्छ भन्ने हाम्रो माग हो। तपाईँहरूले पनि गरेर खानुहोस्। स्वच्छ प्रतिस्पर्धाको बजारमा कसले कुन लेभलको फेसिलिटी दिन्छ त्यसले पनि म्याटर गर्छ। राइड सेयरिङले भन्दा व्यवस्थित तरिकाको तपाईँहरूको व्यवसाय भयो भने अभियसली पब्लिकले राइड सेयरिङलाई चुज गर्दैन। तपाईँहरूभन्दा व्यवस्थित हामी भएर गयौँ भने र हामीले त्यो महसुस गराउन सक्यौँ, सर्वसाधारणलाई त्यो महसुस गराउन सक्यौँ भने मात्र न तपाईँहरूलाई छोडेर हामीलाई रोज्ने हो पब्लिकले। त्यो भएर आउनुहोस्, स्वच्छ प्रतिस्पर्धाको बजारमा सँगै सहकार्य गरेर जाउँ। हामीले धेरै पटक आह्वान गऱ्यौँ, धेरै पटक टेबल टक गरौँ, बसौँ।
के भन्नुहुन्छ त तपाईँहरूको आह्वानमा उहाँहरूसँग कुरा गर्दा चाहिँ उहाँहरूको चाहिँ प्रत्युत्तर चाहिँ के पाउनुहुन्छ त तपाईँहरूले?
उहाँहरू सरकारसँग त वार्तामा जान नचाहनु भएको, हामीसँग वार्तामा हामीसँग टेबल टक गर्नु होला भनेर हामी इमेजिन चाहिँ गर्दैनौँ। हाम्रो एउटा त्यो प्रयास मात्र थियो। सरकारलाई नै टेके, सरकारलाई नै लात्ती हानेर हिँड्दै हुनुहुन्छ अहिले। प्रदेश सरकारको नियम मान्दिनँ, उहाँहरूले कानुन टेकेर कुरा गर्दै गर्दाखेरि म यो पनि भन्न चाहन्छु, तपाईँ कुनै कानुनको धारा उपदफा पल्टाएर आउँदै गर्दाखेरि आज यही सरकारकै अन्डरमा रहेको, सरकारले नै नीति नियम तर्जुमा गरेको एउटा कार्यविधिलाई चाहिँ तपाईँ मान्न तयार हुनुहुन्न भने कुन नैतिकताले तपाईँहरूले दफा उपदफा पल्टाएर आउनुहुन्छ? यो कुरा पनि सोचेर विचार गरेर कानुनहरू अध्ययन गर्दै गर्दाखेरि कानुनकै कुरा चाहिँ किन पालना गर्नु भएन? यो उहाँहरू यातायात व्यवसायहरूलाई, आम ट्याक्सी चालक सम्पूर्णलाई भन्दिनँ, अधिकांश मजदुर ग्रास लेभलका जो यातायात चालकहरू मजदुरहरू हुनुहुन्छ उहाँहरूको पीडा हामी बुझ्छौँ। उहाँहरूलाई कति मानेमा त हाम्रो द्वन्द्व के कारणले भइरहेको छ पनि स्पष्ट छैन उहाँहरूलाई। जो जति माथिल्लो ओहदामा कुर्सीमा रहनुभएको छ, सिन्डिकेटको पक्षमा रहेर सिन्डिकेट लाद्न खोज्नेहरू हुनुहुन्छ, उहाँहरूले छर्नुभएको भ्रम मात्रै हो, उहाँहरूको निर्देशन पालना मात्रै गर्नुभएको हामी यस अर्थले बुझ्छौँ। उहाँहरूको पनि घर परिवार होला, उहाँहरूले पनि जीविकोपार्जन गर्नु पर्ला।
एकदम।
हामी समान अर्थले उहाँहरू मजदुरको हिसाबले हामी सबैलाई ससम्मान व्यवहार गर्छौँ।
भनिसकेपछि यहाँहरूले चाहिँ यदि उहाँहरू चाहिँ जाम सहकार्यमा एउटा चाहिँ होइन, यात्रा त एउटै हो, यात्रुलाई पनि गन्तव्यमा पुर्याउने एउटा काम त एउटै हो नि त होइन, यहाँहरूको काम नै यात्रुहरूलाई गन्तव्यमा पुर्याउने हो, त्यो शुल्कको धेरै थोरैको भन्ने कुराहरू मात्रै आउला त्यसमा चाहिँ होइन।
हजुर,
तर सहकार्य र सहकार्यमा चाहिँ जाम भन्दाखेरि चाहिँ यहाँहरू चाहिँ मान्ने पक्षमा हुनुहुन्छ होइन?
मान्ने पक्षमा पनि छौँ। यस्तै अहिलेकै इक्जाम्पल हेर्ने हो भने माथिल्लो जो पदमा आसीन कुर्सीमा आसीनहरू त भन्न सकिँदैन, तर जो यातायात चालक मजदुरहरू, ट्याक्सी चालक मजदुरहरू हुनुहुन्छ, केही समय अगाडि मात्रै पनि अहिले एउटा यस्तो कल्चर बसेको छ पोखरामा, हुनुहुन्छ केही साथीभाइहरू हुनुहुन्छ, ट्याक्सी चालकहरू हुनुहुन्छ जो राइडरहरूसँगै सहकार्य गरेर राइड सेयरिङ गरेर तपाईँहरूले सकेको तपाईँहरूले चलाउनुहोस्, हामीले सकेको हामीले चलाउँछौँ, सेयर पनि गरौँ, आफ्नो दुःख पीडाहरू सेयर गरौँ, राइडहरू सेयर गरौँ, यात्रुहरूलाई जतापट्टि सहज हुन्छ त्यो अवस्था सिर्जना गरेर हामीले सहकार्य गरेर जाउँ भनेर इन्डिभिजुअली आउनुभएको अधिकांश ट्याक्सी चालकहरू पनि हुनुहुन्छ हामीसँग। त्यस्तो इक्जाम्पल पनि छ पोखराको केसमा। सँगै बसेर ट्याक्सीवाला जो दुई पाटो जस्तो थियो ट्याक्सीवाला र राइडरहरूको केसमा, अहिले पछिल्लो समय हामीले त्यो परिभाषालाई चेन्ज गरेका छौँ थोरै केही हदसम्म चाहिँ। अहिले सँगै राइडरहरू, राइड सेयरिङ गर्ने राइडरहरू र ट्याक्सी चालकहरू सँगै बसेर पोखरामा यात्रुहरूलाई सहज तरिकाले उहाँहरूको यात्रामा सहजता ल्याउने काम पनि भइरहेको छ पोखरामा।
यहाँहरूको विषयमा प्रदेश सरकारले एउटा निर्देशिका पनि जारी गरेको थियो होइन, अब यहाँहरू चाहिँ त्यो निर्देशिकामा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्थ्यो?
हजुर, पहिलो अर्थले त हामी यस अर्थले सन्तुष्ट छौँ र स्वागत गर्न चाहन्छौँ। पहिलो अर्थले हाम्रो माग नै कानुनी रूपमा एउटा कानुन निर्माण गरौँ, नियमावली तर्जुमा गरौँ भन्ने टाइपको थियो हाम्रो पहिलो सोच, पहिलो माग। हाम्रो फर्स्ट प्रायोरिटी त्यो भएको हिसाबले हामी गण्डकी प्रदेश राइड सेयरिङ कार्यविधिलाई वार्म welcome गर्न चाहन्थ्यौँ, गरेका छौँ। केही समयको लागि होल्ड भएको अर्थले पनि हामी अझै पनि यसले स्वागत गर्छौँ। त्यो भित्र भएका नियमावलीका कुराहरू भोलि प्र्याक्टिसमा जाँदै गर्दा, युज हुँदै गर्दाखेरि अहिलेसम्म प्र्याक्टिसमा आइसकेको छैन, नयाँ कानुन हो, नयाँ नियम हो। त्यो भएर भोलि प्र्याक्टिसमा जाँदै गर्दाखेरि कहाँनिर अभाव खड्किन्छ, कहाँनिर कुनै नयाँ चिजको आवश्यकताको महसुस हुन्छ, त्यो कुराहरू संशोधन गरेर लैजाने भन्ने कुराहरू त तफसिलका कुराहरू हुन्। अहिले तत्कालको लागि चाहिँ हामीले गण्डकी प्रदेश राइड सेयरिङ कार्यविधिलाई चाहिँ पोखरेलीहरूको तर्फबाट चाहिँ हामी स्वागत गर्छौँ।
यहाँहरूको चाहिँ जुन यातायात व्यवसायीहरूको सङ्घीय सरकारले चाहिँ होइन एउटा चाहिँ हस्तक्षेप गर्यो, अब यो हस्तक्षेपप्रति यहाँहरूको चाहिँ भनाइ के छ त?
सङ्घीय सरकारले, प्रदेश सरकारले हामी एकदमै खेद प्रकट गर्छौँ केन्द्रीय सरकारलाई। प्रदेश सरकारप्रति हाम्रो अझै पनि हार्दिक आभार छौँ, हामी आभारी छौँ। प्रदेश सरकारले एउटा युवाहरूको लागि सोचेर एउटा कार्यविधि तय गरेर लैजाउँ भन्दै गर्दाखेरि केन्द्रीय सरकारले सिन्डिकेटधारीहरूको पक्षमा वकालत गरेर आम यत्रो लाखौँ युवाहरूको मनोभावनामाथि चाहिँ कुठाराघात सम्झिन्छौँ हामी चाहिँ। यत्रो हजारौँ लाखौँ युवाहरूले रोजीरोटी गर्ने अवसर, एउटा रोजगारीको अवसर पाउँदै गर्दाखेरि न त सरकार आफू यत्रो लाखौँ बेरोजगार युवाहरूलाई रोजगारीको अवसर सिर्जना गर्छ। हामी आफैले वैकल्पिक रूपमा चाहिँ एक किसिमको कल्चर स्थापित गरेर हामी आफै नै एउटा रोजगारीको अवसर सिर्जना गरौँ, लाखौँ युवाहरूलाई, बेरोजगार युवाहरूलाई रोजगारीको अवसर सिर्जना गरौँ, जीविकोपार्जन गर्ने माहौल बनाऊँ, रोजीरोटीको एउटा माहौल बनाऊँ भन्दै गर्दाखेरि आज प्रदेश सरकारले हामीलाई त्यो हाम्रो आवाजमा साथ दिएर एउटा कार्यविधि तय गर्दै गर्दाखेरि केन्द्रीय सरकारले सोझो हस्तक्षेपमा सिन्डिकेटधारीहरूको पक्षमा वकालत गरेर हाम्रो कार्यविधिलाई केही समय होल्ड गरेको छ। यसमा हामी एकदमै खेद प्रकट गर्छौँ। उहाँहरूले बुझिदिन जरुरत छ, या त उहाँहरूले भन्न सक्नु पर्यो यो देश युवाहरूको लागि होइन, हामीहरूको लागि मात्रै हो भनेर भन्न सक्नु पर्यो। होइन भने यही देशमा बसेका हामी युवाहरूलाई चाहिँ किन पक्षपात गर्छ केन्द्रीय सरकार? हामी प्रदेश सरकारको मामलामा चाहिँ हामी यो कुरामा हार्दिक आभार छौँ, आभार प्रकट गर्न चाहन्छौँ, आभारी छौँ। प्रदेश सरकारले युवाहरूको मनभावनालाई बुझेर हालसम्मको लागि उहाँहरूले चाल्नुभएको कदमलाई हामी साथ सहयोग गर्दै गइरहेका छौँ।
यहाँहरूले चाहिँ के भन्नुभएको छ भने यदि हाम्रो माग सुनवाई भएन भने हामी आन्दोलनमा जान्छौँ पनि भन्नुभएको छ होइन? अब यहाँहरूको आन्दोलन या चाहिँ व्यवसायी यातायात व्यवसायको आन्दोलन अनि दुःख पाउने त्यो सर्वसाधारण हो, यसलाई चाहिँ कसरी तपाईँले लिनुहुन्छ?
आन्दोलनको केसमा हामी एकदमै सचेत र संवेदनशील छौँ। इफ हामीले पनि आन्दोलन गर्दाखेरिको बखत आम सर्वसाधारण र पब्लिकलाई दुःख र मार पारेरै गयौँ भने उहाँहरू र हामी बिच केही फरक हुँदैन, केही भिन्नता रहने छैन। यसर्थले पनि हामीलाई भोलिका दिनले आन्दोलनको आवश्यकता महसुस भयो भने हामी यो अर्थको आन्दोलन गर्छौँ कि आम सर्वसाधारण आम पब्लिकलाई कुनै पनि एङ्गलबाट असर नगर्ने गरी हाम्रो माग जहाँ सुनवाई हुनुपर्ने हो, जुन सरकारपछि कुरा राख्नुपर्ने हो, हामी सरकारलाई मात्र इफेक्ट पार्ने गरेर आन्दोलनको रणनीतिहरू अपनाउँछौँ। यो सबैलाई सार्वजनिक रूपमा भन्न पनि चाहन्छु। हाम्रो तर्फबाट, हामी राइडरहरूको तर्फबाट कुनै त्यस्तो सार्वजनिक रूपमा आम पब्लिकहरूलाई अप्ठ्यारो पर्ने किसिमले हामीले कुनै पनि आन्दोलन तय गरेका छैनौँ, तय गर्ने छैनौँ। हामीले इफ आन्दोलनको आवश्यकता महसुस भएको खण्डमा पनि आम सरकार र जहाँनिर हाम्रो सम्बन्धित निकायहरू, तत्निकायहरूमा त्यहाँ मात्र अनुभव हुने तरिकाले हाम्रो आन्दोलनको रणनीतिहरू तय गर्छौँ।
अब यहाँले चाहिँ भनौँ न एउटा चाहिँ समन्वयको कुराहरू पनि आउँछन् होइन, चाहिँ अब समन्वय सँगसँगै समाधान होस् भन्ने पनि यहाँहरूको चाहिँ चाहना छ।
हजुर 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 हजुर
अब समन्वय चाहिँ यातायात व्यवसायीसँग, सरकारसँग होइन, अब कतिपय हिसाबमा चाहिँ यात्रुहरूसँगका कुराहरू चाहिँ आउँछन्।
हजुर।
अब कसरी समाधानतिर चाहिँ गर्न सकिन्छ, कसरी समन्वय गर्न सकिन्छ त यी कुराहरूलाई?
हामी आशा चाहिँ गर्छौँ तर भर चाहिँ पर्दैनौँ। किन भन्दा हामीलाई थाहा छ यातायात व्यवसायहरूको दशकौँ दशकसम्म लामो यो सिन्डिकेट केही हदसम्म भए पनि हामीले तोडेर जान खोजेको अवस्थामा उहाँहरूलाई यो पाच्य त हुँदै हुँदैन, हामी बुझ्छौँ। तर आशा गरेका छौँ, अझै पनि आशा राख्छौँ, साथ सहयोग र सहकार्य गरेर जाउँ भन्ने आशा नै राख्छौँ। केही समय अगाडि यो सिन्डिकेट तोडिँदै गर्दाखेरि, यो सिन्डिकेटहरू फालिँदै गर्दाखेरि, जरदेखि उख्लेर फालिँदै गर्दाखेरि अहिले त झनै केन्द्रीय सरकारले तिनै सिन्डिकेटधारीहरूको पक्षमा रहेर वकालत गरेर उहाँहरूकै पक्षमा पक्षपोषण गरिराख्नु भएको छ। यस अर्थले पनि हामी आश चाहिँ राख्छौँ, भर चाहिँ गर्दैन पर्दैनौँ।
पछिल्लो क्रममा चाहिँ यात्रुहरूको चाहिँ कतिको साथ र सहयोग पाउनु भएको छ?
अधिकांश यात्रुहरू हाम्रो साथमा हुनुहुन्छ, अधिकांश पब्लिक सर्वसाधारणहरू हाम्रो साथमा हुनुहुन्छ। केही पब्लिक, केही सर्वसाधारणहरूलाई यो गलत अफवाहले अलिकति असर पारेको छ। हामी आह्वान गर्न चाहन्छौँ, हामी यहीँबाट क्षमा प्रार्थी पनि छौँ। केही त्यस्ता अभद्र अमर्यादित किसिमका राइडरहरूले गर्दा समग्र राइड सेयरिङ व्यवस्थामाथि गलत नजिर नबसोस्, हामी यो कुरामा पनि संवेदनशील र सचेत छौँ। आम सर्वसाधारण उपभोक्ताहरूलाई सम्भव भएसम्म जेन्युन राइडर पहिचान गरेर अनलाइनको थ्रुबाट यात्रा गर्नुभयो भने तपाईँहरूलाई यो ठगिने लुटिने अवस्था सिर्जना हुँदैन। यो कुराहरूमा थोरै सर्वसाधारणहरू पनि सचेत हुन जरुरत छ। यहाँ कुनै सम्बन्धित निकाय, त्यस्तो सम्बन्धित निकाय छैन जसले अहिलेको लागि यो सम्पूर्ण राइडरहरूलाई नियमन गरोस्। हामी इन्डिभिजुअल्ली व्यक्तिगत रूपमा हामी आफैले केही कोसिसहरू गरेका छौँ। यो हाम्रो मात्र कोसिसले हुँदैन। आम सर्वसाधारणहरू आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट पनि तपाईँहरूले पनि उत्तिकै सचेत हुन जरुरत छ। तपाईँहरूको साथ सहयोग पनि चाहिन्छ भन्न चाहन्छु हामी।
राइड सेयरिङ र यात्रुहरूको सुरक्षाका कुराहरू पनि आउँछन्।
हजुर
पोखरा जस्तो ठाउँ कहिलेकाहीँ पानी पर्दाखेरि कहाँनिर खाल्टो छ भन्ने कुराहरू पनि थाहा हुँदैन। यहाँ चाहिँ कतिपय यात्रुहरू राइड सेयरिङ गर्दाखेरि चाहिँ होइन डराइ डराइ पनि यात्रा गरिराखेका हुन्छन् कि नचिनेको मान्छे होइन अब त्यो एउटा गन्तव्यमा जाँदाखेरि अलिकति डरको त्यो सृजना हुन स्वाभाविक हो। अब ती सबै कुराहरूलाई चाहिँ एउटा चाहिँ सुरक्षित माहौल दिनका लागि चाहिँ यहाँहरूको चाहिँ विचार, यहाँहरूको कार्य के छ त?
हामीले पछिल्लो समय अधिकांश एप्लिकेसनहरू जुन राइड सेयरिङमा आबद्ध भएर राइड सेयरिङ व्यवसाय गरिराख्नुभएको एप्लिकेसनहरूमा नीतिगत रूपमा नियमन गरेका छौँ। कार्यविधिमा चाहिँ हामीले बाध्यकारी अवस्था जुन बिमा, इन्सुरेन्स, सेफ्टी सेक्युरिटीको कुराहरू उठाएका छौँ हामीले विशेष फोकस गरेर यात्रुहरूको बिमाको कुरा, राइडरहरूको बिमाको कुराहरू, सेफ्टी सेक्युरिटीको कुराहरू उठाएका छौँ, विशेष जोड दिएका छौँ। पछिल्लो यो कार्यविधिमा टेकेर जाँदै गर्दा यो कार्यविधि कार्यान्वयन भएर जाँदै गर्दाखेरि पनि यात्रुहरूले आफ्नो सुरक्षा महसुस गर्न सक्नुहुन्छ।
यहाँ चाहिँ फिमेल राइडरहरू चाहिँ कतिको छन् यो पेसामा?
हुनुहुन्छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा यो पनि अवगत गराउन चाहन्छौँ। हामीसँग स्पेसल्ली फिमेल सर्वसाधारणहरूको लागि, फिमेल यात्रुहरूको लागि हामीसँग फिमेल राइडरहरू पनि हुनुहुन्छ। तपाईँहरूको सहजताका लागि उहाँहरूले सकभर महिला दिदीबहिनीहरूले चाहिँ महिला दिदीबहिनी राइडरहरू नै चुज गरेर जान सक्ने अवस्था पनि छ। एप्लिकेसनमा अनलाइनमा हेर्नुभएको खण्डमा तपाईँहरूले महिला दिदीबहिनीहरू नै पाउनुहुन्छ, राइडरहरू हुनुहुन्छ हामीसँग। कतिपय महिला दिदीबहिनीहरू त खुलेर आउन चाहनुभएको छैन, तर अधिकांश अहिले पछिल्लो समय आउनुभएको महिला दिदीबहिनीहरू पनि पोखरामा एउटा युनिटी छ, राइडरहरूको युनिटी छ, राइडर्स नेपाल पोखरा छ। हामीलाई पर्दाखेरि साथ सहयोगमा बोल्ने, हामीलाई पर्दाखेरि आड भरोसा दिने राइडर्स नेपाल पोखरा छ भनेर थाहा पाउनु भएको बखत चाहिँ उहाँहरू अहिले चाहिँ खुलेर आउनुभएको राइडरहरू महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ हामीसँग।
युवाहरूलाई चाहिँ रोजगार दिएको यो राइड सेयरिङ, युवाहरूले चाहिँ एउटा रोजगार पाएको होइन, सँगसँगै जीविकोपार्जन गर्नका लागि एउटा सहज वातावरण, आफ्ना पढाइका खर्च, परिवारका खर्च सबै कुराहरू चाहिँ धानिरहेको यो पेसा पक्कै पनि युवाहरूको लागि निकै लाभदायक छ, यहाँले अघि पनि भनिसक्नु भएको छ। र यो पेसालाई अगाडि बढाउनका लागि थप अझै एउटा चाहिँ होइन कार्यविधि अनुसार चाहिँ अगाडि बढाउनको लागि यहाँहरूको चाहिँ मुख्यत सरकारसँग अपेक्षा भने चाहिँ के हो त?
हामी सरकारसँग यो अपेक्षा राख्छौँ, एउटा निश्चित नियमन होस्, निश्चित कार्यविधि होस्, त्यो कार्यविधि कार्यान्वयन पनि होस्, जुन कार्यविधि यस्तो होस् आम सर्वसाधारण, आम राइडर, आम उपभोक्ता, लाखौँ बेरोजगार युवाहरूको पक्षमा पनि होस् र सम्पूर्णलाई ब्यालेन्स गर्ने टाइपको कार्यविधि होस्, कसैलाई मार नपरोस्, कसैलाई अप्ठ्यारो नपरोस्। राइड सेयरिङ कार्यविधिको त्यो व्यवस्था यस्तो होस् जहाँ राइडरले छाती खोलेर हामी राइडर हौँ भन्न सक्ने अवस्था होस् र आम सर्वसाधारण पब्लिकहरूले छाती खोलेर ढुक्कले आफूले सुरक्षा महसुस गरेर सुरक्षाको अनुभूति प्रत्याभूति सहितको एउटा कार्यविधि चाहन्छौँ हामी। नियमन पनि त्यही तवरको नियमन चाहन्छौँ। भोलि नियमनकै केसमा छुट्टै एउटा समिति वा एउटा नियमनकारी एउटा सङ्घ संस्थाहरू आवश्यक परेको खण्डमा त्यो सङ्घ संस्थाहरूको पनि आवश्यकता सरकारले पनि महसुस गरोस् र आम सर्वसाधारणलाई पनि महसुस गराओस् भन्ने चाहन्छु।
यति बेला पक्कै पनि यात्रुहरूले तपाईँहरूलाई खोजिरहनु भएको छ एप्स मार्फत, अर्थात् चाहिँ राइडर सेयरिङका व्यक्तिहरूलाई राइडरहरू खोजिरहनु भएको छ गन्तव्यमा पुग्नका लागि। यहाँहरूले चाहिँ त्यो सेवा दिन सक्नु भएको छ कि छैन अहिले चाहिँ?
अहिलेको लागि हामीले सेवा दिइरहेका छौँ। यही अस्ति केही समय अगाडि यातायात व्यवसायहरूको आन्दोलन, ट्याक्सी व्यवसाय समितिहरूको आन्दोलन, सम्पूर्ण यातायात व्यवसायहरूकै आन्दोलन भनौँ न, केही समय 4-5 दिन को आन्दोलनको यो माहौलमा अधिकांश हाम्रो जेन्युन राइडरहरूले, कतिपय जेन्युन राइडरहरूले हाम्रो फ्री अफ कस्ट नै निःशुल्क राइड सेवा पनि प्रदान गरे। कतिपयले 50% मात्र शुल्क लिएर पनि राइड सेवाहरू प्रदान गरे। कतिपयले लागेको एप्लिकेसनमा उठेको भन्दा 1 रुपियाँ नलिकन हामीले सूचना नै प्रवाह गरेका थियौँ, एक किसिमको सूचना प्रवाह गरेका थियौँ। सम्भव भएसम्मको र अत्याधिक अति नै आवश्यक परेको वा अति नै इमर्जेन्सी अवस्थाको यात्रु सर्वसाधारणहरूलाई चाहिँ निःशुल्क सेवा दिन पनि पछि नहट्नुहोस् है भनेर आह्वान पनि गरेका थियौँ।
अहिलेको अवस्था चाहिँ के छ? तपाईँहरूले सेवा दिनु भएको छ कि भएको छैन?
अहिले पनि हाम्रो त्यही नै छ। अहिले पनि हामीले हरेक राइडरहरूलाई यदि कोही यात्रु, प्यासेन्जर, सर्वसाधारणहरू अति नै मारमा पर्नुभएको छ वा अति नै असजिलो अवस्थामा हुनुहुन्छ भने हामीले एउटा हाम्रो दायित्व पनि रहन्छ, उत्तरदायित्व पनि रहन्छ, उहाँहरूलाई निःशुल्क पनि सेवा दिन पछि नहट्नुहोस् है भनेर आह्वान पनि गरेका छौँ।
सेवा दिइरहनु भएको छ।
हामीसँग त्यस्तो जेन्युन राइडरहरू पनि हुनुहुन्छ। यो मार्केटमा अफवाह फैलिँदै गर्दाखेरि राइडरहरू जेन्युन पनि छन् है भन्ने हामीले हाम्रो राइडरको पहिचान पनि दिलाउनु छ। यसर्थ पनि हामी राइडरहरूको यो युनिटीले एउटा आफ्नो तर्फबाट गर्न सक्ने कामहरू चाहिँ सामाजिक कामहरू, सामाजिक उत्तरदायित्व वहन गर्ने कुराहरूमा पनि पछि हटेका छैनौँ हामी।
यातायात व्यवसायप्रति यहाँहरूको चाहिँ भनाइ के छ, उहाँहरूसँग आह्वान के छ त?
यातायात व्यवसायहरूलाई स्पेसल्ली यो नै भन्न चाहन्छौँ कि आउनुहोस्, खुल्ला प्रतिस्पर्धाको बजारमा आउनुहोस्। यहाँ जसले गरेर खान हरेकले पाउनुपर्छ। हामीले कसैलाई नगर्नुहोस्, गर्न पाउँदैन भन्ने अवस्था हामीबाट छैन। र तपाईँहरूले पनि यो भनिराख्दाखेरि यहाँ यो देशको नागरिक, आम नागरिक भएको हिसाबले हामी हर कोहीले यो देशमा आफूले गरेर गरी खान पाउनुपर्छ भन्ने नै हो हाम्रो।
अन्तिममा के भन्नुहुन्छ तपाईँ?
अन्तिममा धन्यवाद। यहाँ आफ्नो मनमा लागेको कुराहरू र राइडरहरूको विषयमा केही थाहा नभएको कुराहरू, आम सर्वसाधारणलाई थाहा नभएको कुराहरू, आम पब्लिकलाई थाहा नभएको कुराहरू पनि राख्न पाएँ, दर्शाउन पाएँ। जुन एउटा एक किसिमको मार्केटमा अफवाह फैलिरहेको थियो, यो अफवाहको विषयमा लास्टमा फेरि पनि एकपटक भन्न चाहन्छु, केही त्यस्ता राइडरहरू छन् जो हामी क्षमा प्रार्थी छौँ, राइडरहरूको तर्फबाट हामी क्षमा प्रार्थी छौँ। त्यस्ता हामीसँग फेरि त्यसै गरेर केही जेन्युन राइडरहरू पनि छन् जसले तपाईँलाई यो फिल गराउँछ कि राइडर पोखरामा राइडर यस्तो राइडरहरू पनि रहेछन् है भन्ने पोजिटिभ अर्थले तपाईँहरूलाई फिल गराउन सक्ने राइडरहरू पनि छन्। त्यही भएर अफवाहको मात्रै पछि नलाग्नुहोस्। हामी स्वीकार्छौँ यो मानेमा केही हदसम्म नियमन भएको छैन। हामीले इन्डिभिजुअल रूपले हामी आफैले गरेको कोसिसले मात्रै पुग्दैन, तपाईँहरूको क्षेत्रबाट पनि साथ र सहयोग खोज्न चाहन्छौँ हामी। यदि त्यस्तो भएको खण्डमा कोही राइडरले कुनै यात्रु, प्यासेन्जर वा सर्वसाधारणलाई असहज परिस्थिति सिर्जना गरेको खण्डमा तपाईँहरूले नजिकको प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय वा ट्राफिक प्रहरी कार्यालयसँग समन्वय गरेर उहाँलाई कारबाहीको दायरामा ल्याउन पनि सक्नुहुन्छ। हामी यहीँबाट आह्वान गर्न चाहन्छौँ। फेयर रेट बढी वा घात प्रतिघातका कुराहरू, एप्लिकेसनमा एक्सेप्ट गरेर आउने नआउने भन्ने कुराहरू धेरै गुनासोहरू आएका छन्। जेन्युन राइडरहरूको पहिचान गरिदिनुहोस्। हामीले सबैको जिम्मेवारी लिन चाहिँ सक्दैनौँ, किनकि हामी अहिले इन्डिभिजुअल रूपमा लागि परेका हौँ। यो राइडर्स नेपाल पोखराको संयोजकको नाताले मैले सक्दो कोसिस चाहिँ, आफूले सक्दो कोसिस चाहिँ गरिरहेको छु। तपाईँहरूको साथ सहयोगको पनि खाँचो छ, आशा र अपेक्षा गर्छु यहाँहरूको साथ पाउनेछु।
यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु अनिलजी। यहाँहरूको सङ्घर्ष एकातिर छ र पनि ती सङ्घर्षहरू के के हुन् त आएर चाहिँ होइन हामी आम दर्शकहरूमा भनाउन, छलफल गराउन भनेर चाहिँ यहाँले सहज रूपमा चाहिँ स्वीकारेर यहाँसम्म आइदिनु भयो, आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद हजुरलाई पनि, मेरो कुरा राख्न पाएँ, धेरै धेरै खुसी, धेरै धेरै आभार हजुरप्रति।
दर्शकवृन्द, कार्यक्रम पब्लिक डायरी आजको लागि यति नै। बिदा चाहन्छु, नमस्ते।